ठानियो। तर हुर्किँदै जाँदा मलाई इज्जत भनियो, देवी भनियो, फुल भनियो। यति धेरै नाम राखियो कि हरायो मेरो आफ्नै नाम। यति धेरै नाम राखियो कि हरायो मेरो आफ्नै नाम। मलाई देवी बनाइयो ताकि भन्नु नपरोस् मलाई मानिस, किनभने मानिसलाई देख्नु भनेको उसको पीडालाई पनि देख्नु हो। देवीलाई त धूप चढाइन्छ, फुल चढाइन्छ, शिर झुकाइन्छ र फर्किन्छ। मलाई लक्ष्मी भनियो, भनियो सरस्वती पनि। मलाई लक्ष्मी भनियो, भनियो सरस्वती पनि। तर घरभित्र पस्ने अधिकार भन्दा धेरै डर दियो घर बाहिर निस्किने। तर घरभित्र पस्ने अधिकार भन्दा धेरै डर दियो घर बाहिर निस्किने। मलाई हेरियो फुलको सुवास जस्तै, मलाई हेरियो फुलको सुवास जस्तै। तर जरा समातेर उभिएको मेरो जीवन कहिले देखिएन। तर जरा समातेर उभिएको मेरो जीवन कहिले देखिएन। जब फुल कुल्चियो माटोलाई दोष दियो, रातलाई दोष दियो, भाग्यलाई दोष दियो। तर कुल्चिने ती पैतालालाई देखिएन कहिले। तर कुल्चिने ती पैतालालाई देखिएनन् कहिले। बिस्तारै अपराधसँग होइन, समाचारसँग बानी परिसकेको छ लोकलाई। हरेक बिहान एउटा अनुहार बन्छ शीर्षक, हरेक साँझ पुरानो कागज बन्छ त्यही शीर्षक। हरेक बिहान एउटा अनुहार बन्छ शीर्षक, हरेक साँझ पुरानो कागज बन्छ त्यही शीर्षक। तर कुनै घरभित्र समय रोकिएको छ एउटै ढोकामा। त्यो मर्माहत घडीमा मौन रहेका छन् शब्दहरू, तर प्रतीक्षा अझै बाँकी रहेको छ। शून्यतामा समाप्त भएको छ समाचार, तर जीवन चलिरहेको छ। समयको मोडमा आज भ्रमको पर्दा च्यातिएको छ। सृष्टिका सुन्दर फुलहरू ओइलाएका रहेनछन्। ओइलाएको त मानिसको संवेदना रहेछ, करुणा रहेछ, दृष्टि रहेछ। ओइलाएको त समाजको करुणा रहेछ, संवेदना रहेछ, दृष्टि रहेछ। आज माटोले आफ्नो रङ फेरेको छैन, आज माटोले आफ्नो रङ फेरेको छैन। अझै फुलिरहेका छन् फुलहरू, अझै फुलिरहेका छन् फुलहरू। तर